23 गते यतिसम्म पनि घरै जल्ला, मान्छेको चाहिँ नि हाताहाती नै होला भन्ने परिस्थिति त्यो म त्यसरी देख्दिनँ थिएँ। 23 गतेको जुन घटना घट्यो, 19 जना चाहिँ विद्यार्थी भाइ बहिनीहरू, जो विद्यार्थीहरू स्कुल ड्रेसमै थिए, ती ड्रेसका भाइ बहिनीहरूलाई सुरक्षा प्रोटोकललाई फलो नगरिकन सुरक्षाकर्मीको तर्फबाट, देशको सुरक्षाकर्मीको जिम्मेवारी भनेको आम पब्लिकको सुरक्षामा ध्यान दिने हो। त्यसमा चाहे वृद्ध हुन्, चाहे विद्यार्थी हुन्, चाहे बालबालिका हुन्, चाहे यौवन, सबै तहका मान्छेहरूको सुरक्षामा बढी ध्यान दिनुपर्ने थियो। तर त्यो परिस्थितिलाई ख्यालै नगरिकन जुन परिस्थिति सिर्जना भयो, जसले गर्दा चाहिँ विद्यार्थी भाइ बहिनीहरू 19 जना चाहिँ अघिल्लो दिनै हत्या भइसकेपछि त्यसको प्रतिक्रियात्मक प्रतिक्रिया दिँदै गर्दाखेरि 24 गतेको घटना त्यसरी चाहिँ दोहोरियो। त्यसले गर्दाखेरि हाम्रो आस्थाका धरोहरहरू, हाम्रो चाहिँ संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार जस्ता चाहिँ हाम्रा आस्थाका धरोहरहरू जल्न पर्ने परिस्थिति भयो। तर मलाई त्यो भवनहरू जलेको चाहिँ विस्मात छ,